नमस्कार, मुलपत्र भोइसमा स्वागत छ। नेपालीहरूको रोजगार गन्तव्य देश मलेसिया सरकारले नेपाली कामदार वैदेशिक रोजगारीमा लिनका लागि 10वटा शर्त अघि सारेको छ। ती शर्तभित्र राम्रा नराम्रा र कतिपय शर्तहरू व्यवसायलाई कुज्याउने खालका पनि छन्। तर नेपाल सरकारले मलेसिया कामदार पठाउँदा आफू मापदण्ड बनाउन नसक्दा रोजगारदाता देशहरूले जबरजस्ती कतिपय मापदण्ड बनाएर लादेका छन्, जसको कारण नेपालका रोजगार व्यवसायीहरू जहिले पनि अन्यल र समस्यामा पर्ने गरेका छन्, परिराखेका पनि छन्। मलेसियाको रोजगारीमा 2072 सालदेखि स्वास्थ्यका नाममा सिन्डिकेट छ। स्वास्थ्य सिन्डिकेटका नायक कैलाश खड्का अहिले पनि मलेसियाको रोजगारीमा सिन्डिकेट खडा गर्न लागिरहेका थिए, तर मलेसिया सरकारले कानुन सम्मत अथवा नियम सम्मत नै त्यहाँबाट सिन्डिकेट जस्तै नयाँ प्रणालीमा नयाँ सिन्डिकेट जस्तै खडा गरेर नेपाल सरकारलाई पत्रचार गर्यो। यस विषयमा अहिलेसम्म आधिकारिक रूपमा सरकारको दुईटा मन्त्रालय, श्रम र परराष्ट्र मन्त्रालयले केही पनि बोलेका छैन। मलेसिया स्थित नेपाली राजदूतवासदेखि त्यो पत्र बाहिरिएको छ, तर त्यो पत्र बाहिरिएको विषयमा अहिलेसम्म कोही बोलेका पनि छैन। वैदेशिक रोजगार व्यवसायी सङ्घ अथवा व्यवसायीहरूको छाता सङ्गठनका कुनै पनि पदाधिकारीहरूले अथवा भाइटल पोस्टका पदाधिकारीहरूले पनि यस विषयमा बोलेका छैनन्। तर वैदेशिक रोजगार व्यवसायी सङ्घका प्रथम उपाध्यक्ष सुजित श्रेष्ठले पैसा हुने व्यवसायीहरूका लागि अथवा कसैले कमाई खानको लागि यो व्यवसायमा एउटा नयाँ खालको मलेसियाको रोजगारीमा नयाँ खालको सिन्डिकेट अथवा नयाँ डिजाइन योजनामा सिन्डिकेट खडा गरियो भनेर आरोप लगाएका छन्। उनले यसलाई खण्डन पनि गरेका छन्। सङ्घले अथवा व्यवसायीले यस कुरालाई मान्यता हुँदैन, मान्य हुँदैन। मलेसिया नेपालीहरूको प्रमुख रोजगारदाता देश हो। मलेसिया जाने कामदारको लर्को छ, तर 2075 सालदेखि यता मलेसियाको रोजगारीमा सिन्डिकेटकै कारण, कैलाश खड्काले खडा गरेको सिन्डिकेटकै कारण समस्यै समस्या छ। यस क्षेत्रमा बङ्गाली नागरिक अन्मिनदेखि नेपालका धेरै व्यवसायीहरूले सिन्डिकेटका लागि दौडधुप गरे, तर अहिले व्यवसायीहरूले अर्को एउटा आरोप पनि लगाइरहेका छन्। आन्तरिक रूपमा व्यवसाय बीचमा छलफल पनि भइरहेको छ। मलेसियाको रोजगारीमा कैलाश खड्का, वाइबी राई, रबिन गुरुङ लगायतका व्यवसायीले मिलेर यो खालको सिन्डिकेट खडा गर्ने अथवा त्यो सिन्डिकेट खडा गरेर आफ्नो प्रभुत्व जमाउन लागेको भनेर आरोप पनि लगाइरहेका छन्। त्यो आरोपको खण्डन उनीहरूले गर्नुपर्छ। कैलाश खड्का मलेसियाको रोजगारीमा समस्या खडा गर्ने स्वास्थ्यका नाममा कामदारसँग लुट्ने एक खालका ठग व्यवसायी नै हो। उनलाई हामीले मात्रै होइन, विदेशीहरूले पनि ठग व्यवसायी भनेर मलेसियाले पनि उनलाई ठग व्यवसायीको अथवा बिचौलिया व्यवसायीको एउटा क्याटेगोरीमा राखेको थियो। अहिले सरकार परिवर्तन भएको छ, सिस्टम परिवर्तन भएको छ। यही मौका छोपेर खड्का लगायतका टिमले मलेसियामा एउटा मापदण्ड बनाएर नेपालका मात्रै होइन, सार्क राष्ट्रका अन्य देशलाई पनि यही खालको परिधिभित्र हालेर मलेसियाले कामदार लिन खोजेको छ। तर रोजगारदाता देशले एक्सेप्ट गर्छन् गर्दैनन् भन्ने मुख्य विषय। अब नेपाली कामदार वैदेशिक रोजगारीमा जाँदा सुरक्षा, बिमा, स्वास्थ्य लगायतका सम्पूर्ण विषय आफ्नै देशका सरकारले र नेपाल सरकारले नै तय गर्नुपर्ने हो। उसले त दक्ष र कुन क्याटेगोरीको कामदार, कुन सिप भएको कामदार लिने मात्र डिमान्ड दिने हो। तर स्वास्थ्य पनि उसकै मातहतमा, कामदारको भिसा पनि उसकै मातहतमा, सबै उसको मातहतमा, सेटिङै सेटिङको मातहतमा पठाउनु पर्ने। यस्तो परिधिभित्र राखेर कामदार पठाउँदा त्यो कामदार पनि चपेटामा पर्छ अथवा प्लानमा पर्छ। नेपालको वैदेशिक रोजगारी कहीँ भिसा किन्ने, कहीँ भिसा व्यापारको, कहीँ बिचौलिया बिचौलियाका कारण पनि एउटा समस्यामा परेको छ। मलेसिया वार्षिक 1 लाख कामदार जाने देश हो। 2-4 वर्ष अगाडिदेखि नेपाली कामदारहरू वैदेशिक रोजगारीमा कमै मलेसिया गएका छन्। त्यो पनि सिन्डिकेटकै कारण हो। सिन्डिकेटकै कारण मलेसियाको रोजगारी फेरि पनि समस्यामा पर्ने देखियो। जेनजी आन्दोलन पछाडि परिवर्तन भएको सरकारले यसलाई स्वीकार्छ स्वीकार्दैन त्यो हेर्न बाँकी छ, प्रतीक्षाको विषय भएको छ। तर सिन्डिकेटका नाइके, सिन्डिकेटधारी कैलाश खड्का लगायतका केही व्यवसायीहरूलाई सरकारले कानुन सम्मत कारवाही गर्नुपर्छ, नत्र यी व्यवसायले नेपालको अर्थतन्त्र मात्र होइन, नेपालको वैदेशिक रोजगारी क्षेत्रमा व्यथितिको जरो गाडेर बस्छ। कैलाश खड्काले मलेसियाको स्वास्थ्य सिन्डिकेटका नाममा यतिसम्म ठगी गरे यी ठगै हुन् भन्दा पनि केही फरक पर्दैन, किनभने वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षणका नाममा 9000 रुपियाँसम्म पुर्याउनको लागि यिनले श्रम मन्त्रालयका निवर्तमान श्रम मन्त्रीसँग, श्रम सचिवहरूसँग मिलेर ठुलो खेलो फड्को गर्दै थिए। जेनजी आन्दोलनले गर्दा यिनको खेलो फड्को केही मात्रामा रोकियो, तर फेरि पनि यिनी इन्टरनली खेलो फड्को गरिरहेछन्। उसको ग्याङमा छन् रबिन गुरुङ, वाइबी राई लगायतका अन्य केही व्यवसायी। यिनीहरूलाई जेनजी सरकारले अथवा जेनजीको नेतृत्वमा बनेको अब आउने श्रम मन्त्रीले नियमन गर्नुपर्छ, नत्र वैदेशिक रोजगारी क्षेत्रमा यिनीहरूले यतिसम्म विकृतिको जड उगाएर कामदारबाट लुटेर खाने, कामदारलाई ठगेर खाने, आफूले कमाएको पैसा विदेशमै लगेर लुकाउने, मलेसियातिर लुकाउने एउटा परिधिभित्र त्यो खालको वातावरण जहिले सिर्जना गर्छन्। यो विकृति हो। अब कैलाश खड्काले मेडिकल सिन्डिकेट गरे बापत मलेसिया कसरी पैसा पठाउँछन् यो पनि खोज्नुपर्छ। यिनले सिन्डिकेट अगाडि लाउनु अगाडिको अर्थतन्त्रको उनको आय स्रोतको जड र अहिलेको जरा खोदलेर सरकारले कारबाही गर्नुपर्छ। यो विषयमा, यिनको विषयमा सरकार गम्भीर भएन भने यिनले मलेसियाको वैदेशिक रोजगारी कुनै दिन यिनैका कारणले, यस्तै सिन्डिकेटधारी मान्छेका कारणले बन्द हुन सक्छ। त्यही हुनाले मलेसिया नेपालको एउटा अवसर भएको देश हो रोजगारीको। यो देशको कूटनीतिक सम्बन्ध नेपालसँग राम्रो छ। नेपालीहरू त्यहाँ केही मात्रामा समस्या भए पनि धेरै व्यवसायीहरूले व्यवसाय सञ्चालन गरिरहेछन्। त्यो व्यवसायमाथि समस्या सिर्जना नहोस्, बेलैमा सरकारको ध्यान जाओस्।